नमस्कार यहाँहरू सबैलाई नमस्कार। कक्षा 8 को नयाँ प्रमाण पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 8 को एकाइ 5 हाम्रो विगत राष्ट्र अन्तर्गतमा पाठ 4 मा लोकतान्त्रिक गणतन्त्रको विकास, सम्भावना र चुनौती भन्ने पाठका प्रश्न उत्तर ल्याएर आएको छु र यस अन्तर्गतमा थप प्रश्न पनि रहनेछन्। र यस अन्तर्गतमा लोकतान्त्रिक प्रश्न 1 मा छ, अति छोटो उत्तर आउने प्रश्न छ। राणा शासनको अन्त्य कहिले भयो? राणा शासनको अन्त्य 2007 साल फागुन 7 गते भयो र नेपालमा प्रजातन्त्र स्थापना भएको हो। लोकतान्त्रिक गणतन्त्र भनेको के हो भने जनताको तन्त्र अथवा जनताको राज्य, देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ र यस प्रकारको शासनलाई गणतन्त्र भनिन्छ। अथवा जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले जनतामा नै गरिने शासन पद्धतिलाई हामी के भन्छौँ त भन्दा लोकतान्त्रिक गणतन्त्र भन्छौँ। अनि अथवा लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्र भन्दा फरक तर लोकतन्त्र तथा शासनतन्त्रलाई भनिन्छ। लोकतन्त्र त्यस शासनतन्त्र भनिन्छ जहाँ वास्तवमै सामान्य जनता वा तिनको बहुमतको इच्छाले शासन चल्ने गर्छ। प्रश्न नम्बर 3, राजतन्त्र र गणतन्त्र बीचमा एक बुँदामा भिन्नता लेख्नु भनेको छ। राजतन्त्रमा शक्ति एकल व्यक्तिको राजाको हातमा केन्द्रित हुन्छ भने गणतन्त्रमा शक्ति जनता वा जनप्रतिनिधिहरूको हातमा हुन्छ। त्यस्तै गरेर प्रश्न 4 छ, गणतन्त्र दिवस कुन दिन मनाइन्छ? गणतन्त्र दिवस प्रत्येक वर्षको जेठ 15 गते मनाइन्छ, अर्थात् 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा गरिएको थियो। अनि प्रश्न 5 छ, नेपाल लोकतन्त्र दिवस किन मनाइन्छ? संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो र जसअनुसार सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तनको प्रवेशद्वार भएकाले वैशाख 11 गते लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। त्यस्तै प्रश्न नम्बर समूह खको प्रश्न 1 छ, लोकतन्त्रमा कसरी शासन व्यवस्था सञ्चालन गरिन्छ भनेको छ। लोकतन्त्रमा शासन व्यवस्था जनताका प्रतिनिधिहरूद्वारा शासन चलाइन्छ। ती जनप्रतिनिधिहरूलाई चुनाव मार्फत चयन गरिन्छ र जनताले जनताको प्रतिनिधिबाट चयन गर्ने गर्छन्। प्रतिनिधिहरूले सार्वजनिक नीतिहरू बनाउँछन् र निर्णयहरू लिन्छन्, जनताको इच्छामा आधारित रहन्छन् र नागरिकहरूको अभिव्यक्ति र अधिकारहरूको रक्षा गर्न कानुन र संवैधानिक व्यवस्था बनाउँछन्। त्यसै गरेर जनतालाई लोकतान्त्रिकरण माध्यममा सही तरिकाले मार्गदर्शन गर्ने भएको हुनाले गर्दा पनि यसलाई चाहिँ लोकतन्त्रमा शासन व्यवस्था सञ्चालन गरिन्छ। अनि प्रश्न 2 मा चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई किन उत्कृष्ट शासन व्यवस्था भनिन्छ भनेको छ। किनभने यो जनताका प्रतिनिधिहरू लोकतान्त्रिक गणतन्त्रलाई उत्कृष्ट शासन व्यवस्था मानिन्छ, किनकि यसमा शक्ति जनताका प्रतिनिधिहरूको माध्यमबाट सञ्चालन हुन्छ। जस्तो जनताको हातमा शक्ति, जनताद्वारा निर्वाचित भएर गएका व्यक्तिहरू त्यहाँ गएका हुन्, त्यस कारण जनताद्वारा नै शक्ति निर्वाचित हुने भएको हुनाले यसमा चाहिँ बढी चाहिँ लोकतन्त्रलाई गणतन्त्रलाई किन उत्कृष्ट शासन पद्धति मानिन्छ, या जनताको प्रतिनिधित्व भएको हुन्छ। र समान गर्छ यस प्रणालीमा नागरिकहरूलाई मताधिकार र अभिव्यक्ति स्वतन्त्रता पनि प्राप्त हुन्छ र जसले लोकतान्त्रिक प्रक्रियालाई सशक्त बनाउनु यस प्रकारको व्यवस्थामा कानुनी ढाँचामा आधारित हुन्छ, जसले सबैलाई समान अधिकार र न्याय सुनिश्चित गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, लोकतान्त्रिक गणतन्त्र स्थापना पछि देशमा कस्तो शासकीय स्वरूप संरचना बनेको छ भन्ने छ। लोकतान्त्रिक गणतन्त्रको स्थापना पछि है, लोकतन्त्र गणतन्त्र स्थापना पछि नेपालमा निम्न शासकीय संरचना बनेको छ, सङ्घीय संरचना छ। नेपाल चाहिँ एउटा गणतन्त्र मुलुक हो जहाँ 753 पालिका, एउटा सङ्घीय सरकार र 7 प्रदेशको स्थापना छ। हिजो राजा थियो, राष्ट्रपति, राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहेको छ भने कार्यकारीको हिसाबले त्यस्तै गरेर संसद चाहिँ संरचनाको संसद जसमा प्रतिनिधि सभामा राज्यसभा दुई सदनमा व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर लोकतान्त्रिक गणतन्त्रका चुनौतीहरू के के छन् भन्ने छ। लोकतान्त्रिक गणतन्त्रका चुनौतीहरू अब राजनीतिक अस्थिरता छ, भ्रष्टाचार बढिरहेको छ। यस्ता लोकतान्त्रिक यस्ता चाहिँ समस्याहरूलाई, चुनौतीहरूलाई अन्त्य गर्नको लागि निम्न समाधान गर्ने निम्न उपायहरू छन्। जस्तै स्थिर संविधान र कानुन संरचना साथ राजनीतिक दलहरूको सहमति र समन्वय माध्यमबाट स्थिर कायम राख्ने, शिक्षा स्वास्थ्यमा सबैको पहुँच पुर्याउने, राजनीतिक अस्थिरता बढाउनलाई अन्त्य गर्ने र देशमा शासन पद्धतिलाई सही ढङ्गले सञ्चालन गर्ने। नमस्ते सबैमा नमस्ते। यदि तपाईँ यस नयाँ च्यानलमा हुनुहुन्छ, हाम्रो मोबिल पृष्ठ युट्युब च्यानलमा गएर नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
नमस्ते, नमस्ते।